जेठी। त्यो अब त्यो कान्छी त अर्कै आइजान्छ त, अनि कान्छी त उयो भन्नु पऱ्यो नि, अनि तिमी त जेठी भन्नु पऱ्यो नि त।
कान्छी त
अनि जेठी भने अलिक सुहाएन है, हाँसी खुसीले।
हाँसी खुसीले दुईजना मिली उन्टा मजाले बुढोलाई सिँगार पटार गरेर
बुढा।
मजाले हो। अरू दुईजना ज्यादा हो, जहाँ घुम्दा हो ज्यादा हो, मुखी खाना मात्र चाहियो, लुगा पनि निका निका चाहियो, खाना पनि निको निको, दिनका दिन मासु भात चाहियो भन्ने।
अनुहार हेर, मुख हेर, रूप हेर, डौल हेर, मुख हेर, रूप हेर, डौल हेर।
अब के मन नपडाइ भने अर्की ल्याउने हो मुखी? बुढो अर्की ल्याउने?
कहिले
अब मुखी मन नपडायो भने अर्की ल्याउने हौ।
कहाँबाट? अब यस्तै ढङ्ग भयो भने त ल्याउनु नै पर्ला नि त।
लिएर आऊ है, म त ल्यायो भने खुसी हुनु।
यस्तै ढङ्ग रह्यो, यस्तै स्थिति रह्यो भने त नल्याइकन नहुने स्थिति हुनसक्छ।
म त बुढो अब उमेर भयो हो।
अन्त नाइ त्यो त अब तेरो सहमति चाहियो नि त, उसैको ल्याउन त भएन, सहमति अनुसार हुनु पऱ्यो।
अब मैले त ल्याऊ भने दुवैजना अब भर्खरका युवा युवती केटाकेटी होला, घुमाउला खाउला पैसा कमाउला, म त के हेरे सक्दैन।
त्यही त, के नआउने मान्छेलाई
भर्खरका छोरेट्टा छारेट्टी होला नि अब।
छोरेट्टा छोरेट्टी घुम्न जान्न घुमन्न।
दुवै छोरेट्टा छोरेट्टी होला।
नाइ तैँले अब तैँले चाहिँ तह भन्यो भने नाइ त क्या भन्नु त अब। हो त, अब बुढीले चाहिँ अब अरू बुढा अर्को बिहार घुम्न जाल्लै, नयाँ नयाँ छोरेटीसँग घुमल्लै, रमाइला रमाइला ठाउँ घुमल्लै भनेपछि म नाइ भन्नु त अझै नाइ भन्ने कुरै भएन नि त्यो त।
4 लाखको सुन चाहियो, कम होइन 4-5 लाखको त छोरेट्टी ल्यायो भने।
कै लाग्यो कै हे
अझै छोरेट्टी कि चाहिएन, उसी आउली तमरा उइला जसरी मेरा जसरी उसी आउली।
त्यो सुन लिने छोटी को खोज्ने भयो त?
अझै कि सुन्न लाग्यो भने कहाँ मान्ने।
सहरी हुँदैन, सुन सुन केही दिने होइन।
आड्या चाहिया, ठाड्या चाहिया, नाना चाहिया, माइली चाहिया, साइली चाहिया, छट्क्या चाहिया,
त्यो सुन सुनको लागि सुन सुन दिने भन्ने होइन, तहरो ल्याइन्न।
चन्द्रमा चाहियो काठो, थाहा छैन?
कति चाहिन?
अझै
तहरी भन्यो भने त नल्याउने, बिहे नगर्ने।
उसी आउने नत्र तम्रो त्यो नाक टुप्पै रोपै देख्यौ नआउने।
नाकै देखेर आयो त भइगयो नि त। अन्त नाक त ठिकै छ त मेरो।
बाहुना जस्तो छ नाक मान्छेले गुरुङ मगर जे भने पनि त नाक त बाहुना जस्तो।
अन्त आँखाको हिसाबले भन्छन् मलाई गुरुङ मगर, अनि बोलीको हिसाबले चाहिँ पूर्वीय भन्नान्। अझ त अब पूर्वीय पनि अलिक भन्दैन होला, अब त म यहीँको भाषा बोल्नु लाग्यो न। एक तुलाई काम गर्ने मान्छे ल्याइदियो भने, तेरो साथी ल्याइदियो भने त ढुक्क भयो।
दिनका दिन झगडा छ भने मेरा झगडा भयो भने उयो कसरी मिल्नु?
त्यो त मिल्नु पऱ्यो नि दुईजनाले, दुईजनाले 50-50 भाग लाउने होइन, 50 घरको काम 50-50 भाग लाउने होइन।
50-50 लाउला भाग। हक त मेरो होइन बढी।
त्यो पछिको कुरा पछि होला।
धेरै परे ल्याउन म पछिको कुरा पछि होला, ल्याइसकेपछि निजेरकै होला।
कसरी निजरको हुने? तहर त हुँदैन निजरको त, निजरको हुने कुरा भएन।
थाहा छैन भने है मुखी थाहा पाइसके,
थाहा मनको कुरा छ अहिले।
थाहा पाइहाल्ने भएन। नौली भने यस्तो फुरफुरनेवाला पऱ्यो न त के म फर्की हेर्दैन।
नौला गाईका नौला भाँस भए पनि होइन, सुरु सुरुमा भए पनि पछि त त्यस्तै हो, छोडिहाल्छ पछाडि
ए सुरु सुरुमा
होइन। बुढो मलाई त गाह्रो भयो के भन्ने
अनि मैले दुख्यो भने भन्नु नै।
होइन, त्यो भन्नु भएन नि त। अनि दुख के अरे सघाउने मान्छे ल्याइदिन्छु भन्दा पनि नाइ रे, अनि हात खुट्टा दुख्यो भने भन्नुपर्ने, त्यो त भएन नि त।
ए
के सुनाउनु भएन, सुनाउनु भएन, आनन्दले काम हुनु पऱ्यो आफ्नो ढुक्क तरिकाले।
पक पक्क भित्रभित्र गर्नु, पक पक्क भित्रभित्र गर्नुपर्ने, सुनाउनु नै। ए
हो त, त्यो त हुनु पऱ्यो नि त।
तैँले सुन्नु भएन तम्रा कानले तपाईँ इयरफोन हाल्ला।
मेरा कानले सुन्नु भएन, पिर पर्ने भयो नि त।
पिर पडला, क्याको पिर पडला?
बुढीलाई दुःख भयो भनेर पिर पर्ने भयो नि मलाई।
गठा लाउनु
लाउनु
खाए कहिले लाउनु
ठिकै छ भाइ, तैँले खायो लाउनु पनि बाबर पनि।
उठाले उठाले आयो बास हाले है झ्याउको कहिले
झ्याउको त तल मारिका धान चुट्टे बेला हाल्यो, आजकल हाले होइन,
कति वर्ष अगाडि?
उहिलेको कुरा हो त्यो, धेरै मस्त भइगयो वर्ष।
अझै अन्त म कान्छी पनि झन् भने
जेठी त्यो अब त्यो कान्छी त अर्कै आइजान्छ त, अनि कान्छी त उयो भन्नु पऱ्यो नि, अनि तिमी त जेठी भन्नु पऱ्यो नि त।
कान्छी त
अनि जेठी भने अलि सुहाएन है, ठुली भन्नु पर्ला। जेठी भने अलि सुहाएन, अब ठुली भन्नुला नि त। अनि
अब कि नानी गिड्क्याउली ल्याउने।
आफै जसी ल्याउनु पऱ्यो होइन।
अझ उनले बनाएको खानु निको नभने त अझ याद त मेरै आउने है।
तर खाना त तेरो हातभन्दा अरूको हातमा मिठो लाग्दैन यार। तर खाना बनाउने तँलाई जिम्मा ल हो, खाना बनाउने जिम्मा तेरो, बाहिरको काम गर्ने जिम्मा उसको।
मैले धुलो मिचेपछि तँ क्या के घरिना भयो। मैले खानु अरेपछि ऊ घरिना चाहिँ क्या के सहायता ल्याउने हो मुखी।
खानासाना पकाउने, घरको राखटाक ढोक गर्ने त जेठीको काम भयो नि त।
ए राखडाख गर्ने, कान्छाले र कान्छीले खाएर मात्रै उडाउ।
कान्छा कान्छीले अनि उडाउने भनेर डुल्ने राम्रो ठाउँ ठाउँ
ए त भए त मैले बाइक पछाडिमा बस्ने मात्र ल्याउनु पर्ने।
नै नै, अब त्यो त कहिले कहिले पालो पालो हुने भयो, कहिले कहिले तुलाई पनि घुमाउला।
ए
बाइक त जे भने तेरो पनि अर्को अधिकार लाग्ने भयो नि त बाइकमा त, सबैको अधिकार लाग्ने भयो बाइकमा।
ए
कसो कुरो भने
पेट्रोलतिर भाग भइगला आया पछाडितिर
यो पेट्रोल बाइकमा
पेट्रोल पनि हाल्नु पऱ्यो नि त। अझ ऊ पेट्रोल क्या भाग।
ऊ पैसा कहाँबाट ल्याउने भन्ने, के काम गर्ने मान्छे ल्यायो, जागिरेवाली ल्यायो भने अब जागिरेवाली ल्याएर झन् दुःख,
ए काम गरिकन मजदुरी गरी कमाइले भन्नु परेन।
जागिरेवाली ल्याएर झन् दुःख, झन् मुन्टा धान जागिरेवाली त त्यो हुँदैन।
ए पैसा त कमाउलिन, हामी दुई बसिरहने, ऊ पैसा कमाउनु जाने।
पैसा कमाउने अनि टाउकोमा टेकली नि त अनि
ठिकै नै क्यारले हामी पैसा पुला मात्र दियो भए त देशभरिको त जाइ जाने है जा भन्नु।
तिनजना।
म टुप्पा रहला, एक माझ रहली, एक ठेको रहली, दुई हुने भने ठिक्क तमी लागि चार।
ए
तिनजनाको त झिक्क क्या भने तिन कर्कट क्या महावीरकट क्या पो भन्ने हुन् उखान धान्न। तिनजना त कहीँ मिलै हुन्न।
मिल्दैन, चारजना आउनु पऱ्यो त।
टुप्पा कि बाउनी, तलतिर कि मगर्नी, तल कि क्या ल्याउने हौ ठेको रहनेवाली नेवार नै ल्याऊ।
नेवार ल्यायो भने हुने। तल नेवार्नी, त्यहाँभन्दा माथिल्लो गुरुङनी के अरे मगर्नी, त्यहाँभन्दा माथि चाहिँ बाहुनी होइन त।
बाउनी
तिन तला तिनवटा बुढी राख्नु पऱ्यो। ओहो,
माया मिठो गएको हुन्छ थाहा छैन।
तिनीहरूले चाहिँ पुरा जुडी घुमायो भने छैन, त्यहाँपछि हुन्छ माया मिठो। अनि त्यो हुँदैन यार, धेरै बुढी राख्नु नि काम छैन हो,
सौता एक हुने भने त हुने हुँदैन, सौता एक कहिले हुने।
हुनु पनि सक्छ नि कहिले कहिले त। फेरि तिन चारैजना मिल्यो भने त सकेन।
पर म के भन्यो, पराल सुरो ठड्या भने सौता भनेपछि पराल मुड्को पनि सौता हुन्छ भने उयो दखुङको पनि रिस हुन्छ भने थाहा छैन। ल्याउने मान्छे भने खुसी हाँसीले ल्याउँ होइन, हाँसी खुसीले दुईजना मिल्यो भने त मजाले बुढोलाई सिँगार पटार गरेर
हाँसी खुसीले। बुढाको पुरा सिकार पटार गरेर
सिँगार पटार गरेर बिहे गर्ने विचार भए त धुल म धुँ बिहा जागरम खेल्छु,
सिकार पटार गरेर होइन।
कपडा सपडा लाएर पुरै केटो भएर धुमधामसँग गर्छु। गऱ्यो भने त जतहरीहरूलाई भने म त अहिले कहीँ आयो केहीहरूलाई मजाले यो घुम्ने कुर्सी ल्यायो, त्यो कुर्सी पनि आफ्नो बनाउँछु, यसरी बसिरहने हो मजाले हो।
कुर्सीमा
अरू दुईजना ज्यादा हो, जहाँ घुम्दा हो ज्यादा हो, मुखी खाना मात्र चाहियो, लुगा पनि निका निका चाहियो, खाना पनि निको निको, दिनका दिन मासु भात चाहियो भन्ने हो।
दिनका दिन मलाई मासु भात दिऊ होइन।
सिनाइ लागि ऊ गद्दा छैन, बस्न लागि यो छैन, सकाल बाखा मासु भात चाहियो, भोक लाग्यो होला निको निको चाहियो, टेबलमा चाहियो। ऊ उठ्ने पनि हुन्न, किचनमै जाँदैन, किचनमा पनि जान्न, लुगा पनि धुन्न, लुगा धुने बरु मसिन छैन आयो, लुगा धुना चिन्ता भएन।
अनि त्यो त अनि घाटाको प्रसङ्ग भयो नि त। अन्त अनि झगडा सुरु हुने त्यहाँबाट हो नि त।
कसरी भयो घाटा?
तँ काम गर्ने भएपछि त अर्कीले त रिस गर्ला नि त।
म त अप्दैन,
अनि
मैले त अर्ने कुरा अरिसके हुँ, भोगिसके हुँ।
घरबाट रिस त अनि सुरु होला नि त। त्यो एकाले काम नगऱ्यो भने घर रिस सुरु भइगयो त।
कसरी रिस सुरु होला? म त त्यही हो, मेरो त त्यही हो कुरोकानी।